यो निजी क्षेत्र जुन महासङ्घ छ, वास्तवमा भन्ने भने नेपालको अर्थतन्त्रलाई चलायमान बनाउने, रोजगारी दिने एउटा महत्त्वपूर्ण सेक्टर हो। र हामी निजी क्षेत्र, म नेपाल पस्मिना उद्योग सङ्घको अध्यक्ष र तमाम पस्मिना र उनीजन्य चिजहरूको विषयमा 30 वर्षदेखि काम गरेको छु मैले। यसका हरेक किसिमको मैले पढेर गरेर उत्पादनदेखि युरोपियन मूल्य र निर्यातसम्म भएका यो जुन सप्लाई चेनदेखि अथवा भ्यालु चेन मूल्य श्रृङ्खलासम्मको सबै गतिविधिका चाहिँ कमजोरी, अवसर हैन, त्यसका चाहिँ हामीले गर्न सक्ने सम्भाव्यता र विविध कुराहरूमा मसँग त्यो ज्ञान छ। त्यो कुरालाई चाहिँ अगाडि बढाउनलाई एफएनसिसिआईको आसन्न निर्वाचनबाट कार्य समितिमा गएर यो छाता ओढेर यो लबिङ गर्ने भने अब यहाँभित्र चाहिँ के हुँदैछ भने त्यहाँ जाने दौडमा प्रतिस्पर्धा हुनु स्वाभाविकै हो, ठुलो संस्था भएको हुनाले। र अहिले हाम्रो चाहिँ वर्तमान अध्यक्ष चन्द्र ढकालज्यूले चाहिँ विभिन्न त्यहाँ हर्डलहरू रहेछन्, यो कामहरू निर्वाचन गराउन पनि उहाँलाई धेरै चाहिँ समस्या परिरहेको हामीले बुझ्यौँ र यो सबैलाई उहाँले समेटेर चाहिँ एउटा स्वच्छ स्वतन्त्र रूपमा राम्रो क्षमतावान चाहिँ मान्छेहरू विभिन्न सेक्टरबाट चाहिँ उहाँले छान्नको लागि चाहिँ निर्वाचन समिति गठन गरिसक्नु भएको छ। हाम्रो उम्मेदवारी दर्ता भइसकेको छ। आफ्नो आफ्नो समूह प्यानलबाट व्यापक रूपमा आफ्ना भिजन, किनभने जान्ने मान्छेलाई छान्ने भन्थ्यो नि सरकारले, अहिले हाम्रो सरकारले त्यस्तै हिसाबले छानेर प्रतिस्पर्धाको दौडमा हामीहरू छौँ। त्यो अगाडि बढिरहेको छ। अब आजको अहिलेको समय हेर्ने भने करिब 90 घन्टा जति बाँकी छ र त्यसको तयारी राम्रै भएको चाहिँ मलाई लागिरहेछ। मैले चाहिँ वास्तवमा एकदम राम्रो कुरा गर्नु हो। म नेपाल पस्मिना उद्योग सङ्घको अध्यक्ष भइरहँदाखेरि हाम्रो चाहिँ विभिन्न सङ्घहरूको छौँ, अलिकति मन्त्रालय स्तरमा लबिङ गर्नलाई जान त हामी आफै पनि जान सक्थ्यौँ, तर जति महासङ्घको त्यो एउटा चाहिँ नियम छ, जति उहाँहरूको क्षमता छ, जति विश्वसनीयता त्यति नहुँदो रहेछ। र शिवप्रसाद घिमिरेज्यूले चाहिँ मलाई, म लायन्स क्लबको अहिले सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर elect पनि हो, एउटा चाहिँ अधिवेशनमा चाहिँ सङ्खुवासभा खाँदबारीमा पुगेको थिएँ। बिहानै भेट भएर जीवनको आरोह अवरोहको किताब लेख्नु भएको छ उहाँले। उहाँ चाहिँ एउटा घुम्ती पसलबाट चाहिँ सङ्घर्ष गर्दै गर्दै आज 62-64वटा चाहिँ इन्डस्ट्रीको चाहिँ मालिक हुनुहुँदो रहेछ। कर्पोरेट कल्चरहरू छ, पैसा त धेरै कमाइयो राम्रोसँग गरेर, यो राज्यको लागि के गरौँ, अब यो राज्यलाई मैले दिने हो लिनुभन्दा पनि मलाई खाना लाउन पुग्ने अथवा गर्ने सबै कुराहरू छ। र त्यस कारणले तपाईँहरू निजी क्षेत्रको तमाम समस्याहरू, युवाहरू अहिले हामी जति पनि नेपालको नियति कस्तो छ भने बच्चा जन्माउने, पढाउने, हुर्काउने अनि विदेश जाने, पलायन हुने होइन। अनि यो युवाहरू रोक्न पर्यो। यहाँ यत्रो अपर्च्युनिटी छ, लाखौँ अपर्च्युनिटी छ। नेपाल त हेर्नुहोस्, मैले पनि विश्वको 22वटा मुलुक घुमिसकेको छु, ल्यान्ड अफ अपर्च्युनिटी हो। अनि यस्तो ठाउँ चाहिँ बुझ्न सकेन, यसमा म के गर्न खोजेको धनुजी भन्नुभयो। र मैले आफ्नो चाहिँ नेपालमा 33 लाख हेक्टर चरणभूमि छ, हरेक वर्ष लाखौँ लाख घाँसहरू पलाउँछन्, पराल भएर सुकेर जान्छन्। हामीले पशु चौपाया, भेडा, च्याङ्रा, चौरी पाल्न सकेनौँ। आज हामी 20-22 अरबको चाहिँ उन लगायत पसिना आयात गरिरहेछौँ। त्यो खाडीमा पसिना काटेर अनि दुःख गरेर आएको पैसा नेपालको खातामा आउन पाएको छैन। हामीले विभिन्न कुरा आवश्यकता पुर्याउन आयात गरेका छौँ। कमसेकम त्यो आयात प्रतिस्थापन गरौँ न, हाम्रो यो चाहिँ उपयोग गरौँ न भन्ने कुरा उहाँलाई राख्दाखेरि तपाईँ जस्तो मान्छे चाहियो र मलाई यस्तै यस्तै सेक्टर समेट्नु पऱ्यो भनेर उहाँले चाहिँ विभिन्न सेक्टरका, ब्याङ्किङ सेक्टर र वित्तीय सेक्टरका मान्छे यहाँ छ, पर्यटन सेक्टरको मान्छे यहाँ, होटल पर्यटन सेक्टरको मान्छे हामीसँग हुनुहुन्छ, अब पस्मिना उत्पादनको हामी छौँ, तपाईँको अलैँची लगायतका विभिन्न कृषि सामग्री उत्पादनका सेक्टरका साथीहरू हुनुहुन्छ। सबै सेक्टर हाम्रोमा चाहिँ के छ भने त्यो मैले दुईवटा छ ग्रुपहरू, कतैमा निर्यात क्षेत्रलाई बढी समेटेको छ भने यो चाहिँ ब्यालेन्स छ। समग्र त्यो अर्थतन्त्र नेपाललाई चाहिँ गर्न सक्ने सेक्टरको प्रतिनिधित्व हुने र विशेष गरेर अध्यक्षज्यूको चाहिँ इच्छा अनुसारको नै हाम्रो भावी अध्यक्ष भनौँ अञ्जनजीको चाहिँ यो समेटोस् भन्ने नै त्योलाई समेटे जस्तो लाग्छ शिव दाईले, त्यो भएर नै अलिकति उहाँहरू नजिक सामिप्यमा भएको जस्तो लाग्छ। त्यसरी समेटेर समग्र क्षेत्र छ हामीसँग र हामीले अब काम गर्नको लागि जाने हो। त्यहाँ राजनीति नै गर्नु थियो भने त मैले राजनीति गरेँ हुन्थ्यो, अरू ठाउँमा जान्थ्यो, बाटो सजिलो पनि थिए। त्यस कारणले हामी यही देशमा केही गरौँ, आय आर्जन गरौँ, रोजगारी सिर्जना गरौँ, आयात प्रतिस्थापन गरौँ, निर्यात बढाउँ, देशमा टिक्न सक्ने अवस्था होस्। गाउँ हिमाल खाली भइसक्यो। मैले मुस्ताङको 160वटा ठाउँमा मैले भेटेको छु गाउँमा, मैले च्याङ्राको नमुना सङ्कलन गर्दाखेरि कोही युवा छैनन्, अवसरै देखेको छैनन्, जहाँ चाहिँ हामी अवसर देखेर गएका छौँ। यस्तो अपर्च्युनिटी भएको देशमा अलिकति नीतिले गर्दा अथवा राज्यमा नखचकिचाएको कारणले गर्दा हामी पछि पऱ्यौँ। र एउटा सङ्घको अध्यक्ष भएर मैले कुरा गरिरहँदा मेरो बोली मधुरो हुँदो रहेछ, छाता सङ्घमा जाने भनेर चाहिँ शिवदाईसँग कुरा गरियो र यो शिवदाईको यस्तो मेच्योर टिम रहेछ, यस्तो राम्रो भिजन रहेछ। म एफएनसिसिआईमा सायद उठ्दिनँ थिएँ होला, उहाँबाट प्रभावित भएँ र मेरो आफ्नो सेक्टर आफ्नै आवश्यकताहरू छ र मैले पस्मिना अथवा गलैँचा अथवा फेल्ट हुने जन्ने चिजहरू कुरा गरिरहँदाखेरि मसँग चाहिँ सम्बन्ध राख्ने झन्डै दर्जन जति चाहिँ विषयहरू समेटिन्छ। जस्तै खर्क नीति 2068ले बताएअनुसार नेपालमा 33 लाख हेक्टर चाहिँ चरीचरण छ अथवा खर्क छ, पास्चर ल्यान्ड भन्छ। त्यो चाहिँ अधिकांश गण्डकी अञ्चलबाट यता पश्चिमतिर गइसकेपछि गण्डकीको गोर्खा, मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला, जुम्ला, मुगु, दार्चुला लगायतका जिल्लाहरू पूर्वी जिल्लाहरूमा पनि छ। त्यहाँ चाहिँ हाम्रो अलि सुक्खा एरिया चाहिने भएर त्यहाँ हामी भेडा च्याङ्रा त्यति पाल्दैनौँ, त्यहाँ चौरीको लागि त्यो पनि छ। झन्डै 16वटा हिमाली जिल्ला छन् हाम्रो। अनि त्यसलाई चाहिँ बन्देज गरेछ क्या, संरक्षणमुखी रहेछ उनीहरूले राखेको ठाउँमा। अब जस्तै हजुरलाई भन्छु, हाम्रो खर्क चरीचरण भनेको त वन अन्तर्गत परिभाषित गरेको छ यो राज्यको ऐन, वन ऐन 2076 हजुरले पल्टाएर हेर्न सक्नुहुन्छ। ऐनका चाहिँ तमाम दस्तावेजहरू छ। अब हाम्रो चौर, हाम्रो भेडा चरीचरण गर्ने चौरी चर्ने ठाउँमा त्यहाँ त वन एउटा डालो पनि छैन, अलिअलि काँडै बुच्चा बुच्चा भएको चाहिँ रुखहरू मात्रै हुन्छ। अब त्यो वनको अन्तर्गत छ। अब हामीलाई लगानी गर्ने अथवा पशुपालनलाई बढी बनाउने हाम्रो पशुपन्छी मन्त्रालय अथवा कृषि मन्त्रालयले गर्नुपर्छ, अथवा त्यसमा उद्योग गर्ने हो भने उद्योग मन्त्रालयले लगानी गर्नुपर्छ। अब त्यहाँ वन किन छ? जहाँ रुख छ त्यहाँ वनले संरक्षण गरे हुन्थ्यो। वन ऐनले आफ्नो राम्रो काम गरेको छ, एउटा पात पनि टिप्न दिँदैन उसले, संरक्षणमुखी भयो, आयातमुखी भएन। यस्ता कुराहरूलाई चिरफार गर्ने चाहिँ जुन भिजन छ हाम्रो चाहिँ उपाध्यक्षज्यूको वस्तुगत तर्फतिर, त्यो कुरा मन पर्यो र यो हाम्रो तमाम समस्या हो, हामीले त्यसलाई सल्भ गर्न चाह्यौँ। अब हजुरलाई इक्जाम्पल दिउँ, तपाईँले पल्टाएर हेर्न सक्नुहुन्छ। आजको जमाना हेर्नुहोस्, एआईको जमाना छ। मैले सत्य कुराहरू जसले पनि थाहा पाउँछन्, सबैले हेर्न सक्छन्। अझ अहिलेको युवाहरू त यति अगाडि हुनुहुन्छ कि उहाँहरूलाई एउटा दियो भने दुनियाँको चाहिँ एउटा डाटा एनालाइसिस गरेर ल्याउन सक्नुहुन्छ। राष्ट्रिय निकुञ्ज ऐन 2029 र विभिन्न चरणमा भएका त्यसका चाहिँ प्रावधानहरू हेर्दाखेरि त्यहाँ घरपालुवा जनावरहरू चाहिँ निकुञ्जमा जानलाई चाहिँ धेरै चाहिँ अनुमति लिनुपर्ने र त्यहाँ जानुपर्ने व्यवस्था रहेछ। अनि त्यो वन्यजन्तु 40-41वटा चाहिँ वन्यजन्तु जुन आरक्षण गर्ने न्युमा गाउँै खाली भइसक्यो, युवा नै बस्न नसक्ने भइसक्यो, गरिखानै नपर्ने भइसक्यो। त्यस कारणले गर्दा त्यो वन्यजन्तुलाई नै संरक्षण गर्नु त पर्छ। त्यसलाई गर्दा गर्दै त्यत्रो 33 लाख हेक्टर जमिन किन बाँझै त्यो खेर जान दिने, एउटा चाहिँ लेख्नु पर्यो। त्यो कुरा कसले सम्झाउनु त? राज्य त अहिलेको सरकार, द्वितीयको सरकार करिब गर्न खोजिरहेछ, त्यो बोल्दिने कसले? हामी त्यो क्षेत्रको विज्ञ हो। मैले अघि नै हजुरलाई भने, हामीले कसरी भेडा च्याङ्रा चौरी पाल्ने भन्ने कुराको नलेजदेखि लिएर गएर त्यसबाट निस्केको तिनवटा एफमा काम गर्छु क्या हजुर। यसमा हामी farm to fibre to fashion भन्छौँ क्या, अथवा कसै कसैले गोट टु कोट पनि भन्छ। त्यो त कुनै इन्डियातिर कतै दर्ता पनि भइसकेको छ यो शब्द। अनि फार्म, हामी फार्मिङ गर्नु पऱ्यो, र मेटेरियलमा सस्टेनेबल बिजनेस गर्ने, एउटा टिकाउ र दिगो किसिमको गर्ने भने हामी इन्डिपेन्डेन्ट भएर काम गर्ने, अरूले चाहिँ र मेटेरियल दियो भने हाम्रो चल्ने, नत्र नचल्ने अवस्था नहुने भने हाम्रै भूमि छ, हामीले फार्ममा काम गर्छौँ, त्यो प्रयोग गर्न पाएनौँ, विभिन्न नीतिगत हर्डल भयो। फाइबरको कुरा गर्दा त्यहाँबाट आएको उनहरू नेचुरल फाइबरहरू, रेसाहरू हुन्छन्, त्यो सबैलाई चाहिँ हामीले प्रशोधन गर्ने इन्डस्ट्रीहरू खुल्छन्, रङ्गाउने, धागो बनाउने, त्यसलाई सफा गर्ने, होइन धुने, हरेक किसिमको इन्डस्ट्री हुन्छ। त्यो फाइबर भयो। जुन धागो हामीले आयात गरिरहेछौँ त्यसलाई फेसन कपडाको रूपमा हामीले कोट, पाइट कपडा, स्वेटर, पस्मिनाका ब्ल्याङ्केटहरू, कार्पेटहरू, फेलका चाहिँ अर्नामेन्टिङ सामानहरू अरबौँको निर्यात हुन्छ हाम्रो देशबाट। यति चाहिँ राम्रो डिमान्ड छ, यो अलरेडी मार्केट सेक्योर छ। अनि त्यो इन्डस्ट्रीहरू तिनवटा एपमा हामीले काम गर्न सक्छौँ। त्यो चिजलाई चाहिँ त्यहाँ बोल्नु छ मैले। त्यो एफएनसिसिआईको कुर्सी, त्यो ठाउँ भनेको वस्तुगत सङ्घको त्यो कुर्सी त निर्जीव हो हजुर, त्यो बोल्दैन। त्यो कुर्सीले के बोल्छ? त्यसलाई हामीले सजीव बनाउने, बुलन्द बनाउने, आवाजहरू चाहिँ राज्यको कानसम्म घचघच्याएर पुर्याउने चाहिँ एउटा राम्रो प्लेटफर्म सम्झेको मैले। र अहिले किन म यो चुनावी दौरानमा हिँडिरहेको भने मैले चाहिँ सम्पूर्ण वस्तुगत क्षेत्रका 107वटा जति सेक्टर छ अहिले दर्ता भएको सबै मान्छेलाई र हाम्रा चाहिँ आदरणीय चाहिँ अध्यक्षहरू र भोटरहरूलाई यो कुरा बुझाउनु छ। र हामीले त्यति गरिरहँदाखेरि तिमीले पस्मिनाको कुरा गर्यौ भन्न सक्छन् कसैले, यो पस्मिना मात्रै छैन।
हामी त्यहाँ गइरहँदाखेरि कृषि पर्यटनको कुरा छ। म बेलायतको स्कटल्यान्डमा पोहोर साल मात्रै एउटा चाहिँ भेडाको च्याङ्राको फार्ममा जाँदाखेरि मैले 130 पाउन्ड तिरेर टिकट काटेर गएको छु। भित्र त के हो र चौरी मात्रै केही छैन नि, उहाँहरूले पालिरहेको हेरेर आएको छु। मैले मङ्गोलियादेखि न्युजिल्यान्डदेखि हरेक ठाउँमा यही काम गर्नको लागि रिसर्च गरेर हेरेको छु। हामीसँग विज्ञहरू छन् अनि हामीले त्यो ठाउँ बनाउन सक्छौँ, एउटा कृषि पर्यटन बढ्न सक्छ। अब अवश्य पर्यटन बढ्यो भने हाम्रो यातायात र व्यवसाय यो जति पनि हुन्छ, ट्राभलका सेक्टरहरू चल्लान्, होटेलहरू राम्रोसँग चल्लान्। अब पशु चौपाया धेरै पालेपछि मलबाट त्यसमा तपाईँको स्याउ खेती, हिमाली क्षेत्रमा सिमीहरूको कुरा भयो, उवाहरू भए, फापरहरू भए, उत्पादनहरू, आलुहरूको उत्पादन हुन्छ अर्ग्यानिक, त्यो पनि आयात प्रतिस्थापन कृषि उत्पादनहरू बढ्ने छन् अर्ग्यानिक, त्यसलाई पनि त सहयोग गर्छ। मैले पश्चिमा भेडा च्याङ्राको कुरा गर्दा अनि सँगैसँगै त्यो गरिसकेपछि प्रशोधनका फ्याक्ट्रीहरू, दुधजन्य पदार्थहरू, चौरीले दिएको दुध अथवा भेडा च्याङ्राले पनि दुध दुन्छ। हेर्नुहोस्, अहिले च्याङ्राकै छुर्पी बनाउनलाई भेडाको दुध यति राम्रो छ। डोल्पाबाट कति आउँछ, म डोल्पाको छर्का भन्ने ठाउँमा गएको थिएँ, एउटै गाउँमा त्यो छर्कामा चाहिँ 80-82 घरहरू छन्, 20-25 हजार जति च्याङ्रा पालेका छन्। त्यहाँ चाहिँ टन्न चौरीहरू छन्, भेडाहरू छन् होइन, उहाँहरूले त्यही बेच्नुहुन्छ क्या। त्यहाँको जीवन भनेकै पशु चौपाया, त्यो बिना जीवनै सम्भव छैन त्यो ठाउँमा, हिमाली भेगमा हाम्रो। अनि त्यो छुर्पी दुधजन्य उद्योगहरू चल्ने भए, डेरी फार्महरूलाई सपोर्ट हुने भयो होइन। हामीले चाहिँ त्यही दुधबाट चाहिँ स्विजरल्यान्डबाट चक्लेट लिएर आउँछौँ, हामी यहाँ चक्लेट फ्याक्ट्री खोल्न सक्ने भयौँ, चिज फ्याक्ट्री खोल्न सक्ने भयौँ। अब मैले भेडा च्याङ्राको कुरा गरिरहँदाखेरि अर्को सेक्टर मासुको आयात प्रतिस्थापन हुने भयो। अब त्यसको भेडाको सिङबाट हस्तकलाका इन्डस्ट्री फ्याक्ट्रीहरू खोल्न सक्ने भयो होइन। अब कपडा उद्योगलाई सपोर्ट हुने त छँदैछ, तयारी पोसाक, गार्मेन्ट, फेल्टहरूलाई हुने कुरा भेडा च्याङ्रा पाल्दाखेरि त्यो हुने त छँदैछ, त्यसलाई सपोर्ट गर्ने भयो। पैसा आउने भयो, हाम्रो चाहिँ विभिन्न रिमिट्यान्स अथवा ब्याङ्कहरू फाइनेन्सियल चलायमान हुने भयो। त्यो पैसा आएपछि हरेक सेक्टरलाई पैसा त काम लाग्छ नि, मान्छेले लत्ता कपडा किन्लान्, खाद्यान्न किन्लान्, सबै गर्ला, त्यसलाई पनि सपोर्ट गर्छ। अनि हामीले जुन ठाउँमा चाहिँ खर्क बनाएर राख्छौँ त्यहाँ चाहिँ बायोग्यास, सोलर प्यानलका यो जति पनि छ त्यो हामीले त राख्नु पऱ्यो, त्यहाँ बिजुलीको लाइन त छैन। उनीहरू त्यो इन्डस्ट्रीहरू सोलरका पनि यहाँ अध्यक्षज्यूहरू हुनुहुन्छ, बायोग्यासको अध्यक्ष हामीसँग सँगै उठिरहनु भएको छ, माइक्रो हाइड्रोका मान्छेहरू छन्, सानसानो खोलाबाट सानसानो माइक्रो निकालेर हामीले बिजुली त्यहाँ बनाउन सक्ने भयो। हामीलाई चाहियो नि त, उहाँहरू पनि चलायमान हुने भयो। मेन पावरहरू जति भेटनरी डक्टरहरू हुनुहुन्छ, भेटका जति चाहिँ एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूले काम पाउनु हुनुभयो। लाखौँ लाख चाहिँ हामी भेडा च्याउरा गरेपछि उहाँहरू इन्सुरेन्स कम्पनीहरू चलायमान हुने भयो। अनि यसको यस्तो चाहिँ बहुआयामिक पक्ष छ जसले यो देशको आर्थिक अवस्थालाई नै कायापलट गर्न सक्छ। अरबौँ अरबको चाहिँ तपाईँको निर्यात हुने र आयात प्रतिस्थापन यो अपर्च्युनिटी छ। यी कुराहरू मैले चाहिँ वास्तवमा भावी अध्यक्षज्यूसँग मैले बसेर कुरा गर्छु। ओहो धनुजी, तपाईँ त आउनै पर्यो पस्मिना सेक्टरबाट, तपाईँले यो अध्ययन छ कि विदेशबाट दस्तावेज जुन मैले आइटिसी इन्टरनेसनल ट्रेड सेन्टरसँग चाहिँ झन्डै मुस्ताङमा गरेको कामको अनुभव बताएँ। कस्तो भने हजुर, आइटिसीले चाहिँ यो ब्याकवर्ड लिङ्केज भनेर पस्मिना र कफीमा चाहिँ एउटा लगानी गर्यो। अनि एउटा एनएलएसआइपी भन्ने Nepal livestock innovation sector world ब्याङ्कले फन्डेड गरेको एउटा प्रोजेक्ट गर्यो। त्यसमा हामीलाई पैसा दिने चाहिँ होइन, त्यो किसानहरूलाई सशक्त बनाउने तालिम दिने कार्यक्रम थियो। हामीले मुस्ताङको 160वटा ठाउँबाट च्याङ्राको नमुना लिएर एक्रिडिटेड ल्याब जुन मान्यता प्राप्त ल्याबोरेटरीमा झन्डै झन्डै करोडौँ रुपियाँ खर्च गरेर हामीले टेस्ट गर्न पठायौँ। बेलायतको चाहिँ विज्ञ आउनुभयो, किर्गिस्तानको आउनुभयो, जेनेभाको आउनुभयो, धेरै ठाउँको आएर चाहिँ सम्भावना अध्ययन गर्नुभयो, हेर्नुभयो। नेपालको पसिना चाहिँ मङ्गोलियाको भन्दा पनि बेस्ट रहेछ, बेटर रहेछ, बेस्ट हो वर्ल्डको best pashmina among the world नेपालमा छ हाम्रो च्याङ्रा। किनभने पहिला मङ्गोलियामा थियो, मङ्गोलियनहरू बढी कमर्सियल भइसकेपछि रसियन चाहिँ च्याङ्रा लिएर आएर क्रस गरेर धेरै उत्पादन गरेर त्यो क्वालिटी जुन छ 12-13 माइक्रोन गुमाए। हामीसँग त हाम्रो इन्डिजिनियस, हाम्रो ओरिजिनल हाम्रो च्याङ्रा छ जुन चिज चाहिँ कसैसँग छैन। जति पनि मूल्य तिर्न तयार छन् मान्छेहरू, बजार अलरेडी छ। पस्मिनाको मार्केट नेपालमा खस्क्यो किनभने हाम्रो क्यापासिटी बिल्डिङ भएन। तर विश्व बजारमा जुन बेला नेपालमा 10 अर्बको पसिना निर्यात गर्थ्यो, अरूको बजार थिएन। आज अरूले यत्रो बजार बनायो कि यो अरबौँ खरबौँको बजार छ। नेपालमा लगानी आउन तयार छ। के छ समस्या? नीति। अब यहाँ जमिन छ, प्रयोग गर्न पाउँदैन। समस्या के छ? नीति। काम गर्न हामीसँग पैसा छ, हामी लगानी गर्छौँ, हामी आफै लगानी गर्छौँ, फर्म राज्यले पैसा दिनु पर्दैन। अब हाम्रो लगानीको सेक्युरिटी कसले गाह्रो गर्छ? नीति। अनि किसानसँग भुवा छ, हामीलाई अर्डर आइरहेछ, बिचमा खाडल छ, त्यसमा ल्याइदिने कोही पनि छैन। त्यो ट्रान्सपोर्टेसन त बिचमा दिने चाहिँ ट्रान्सपोर्टेसन गर्दैन भएको यो नीतिगत रूपमा जुन समस्या छ, पोलिसी नै छैन।
अब अस्ति पोखरामा लास्ट इयर मैले गण्डकी प्रदेशको चाहिँ मुख्यमन्त्रीज्यूसँग कुरा गरेँ भेटेर। अनि मुख्यमन्त्रीज्यूलाई मैले के भने यो हाम्रो यस्तो यस्तो सम्भावना छ, हजुरले पैसा त लैरहेका छन् त बाबु, सबै अरबौँ पैसा छ यसमा, कृषिमा सबै गइरहेको छ, तर खोइ त उपलब्धि त हुँदैन भन्नुभयो। अनि मैले भनेको तपाईँको अरब चाहिँ गायब, हाम्रा युवाहरू अरबतिर गायब, किन भन्दा उहाँहरूले कनिका छरेको जस्तो भएको, हामी जस्तो चाहिँ विशेष जुन क्षेत्रमा हामीले काम गरेका छौँ त्यो सम्बन्धी विज्ञता भएको मान्छेसँग काम गर्नु भएन। अब पिपिपी मोडेल होस्, पिपिसी भन्छ, अन्त कम्युनिटीलाई राखेर त्यो मोडेलमा एउटा हामीले काम गर्न पाउनु पऱ्यो, ताकि हामीले सही रूपमा चाहिँ नेचुरल रिसोर्सलाई सदुपयोग गरेर यो देशको प्रगतिको लागि, उत्थानको लागि, यो देशलाई चाहिँ वास्तवमा यही देशमा जनताहरू टिक्न सक्ने गर्नको लागि, सम्पूर्ण निर्यात क्षेत्रहरूलाई समेट्नको लागि, रोजगारी प्रदान गर्नको लागि, टोटल्ली 22-25 अरबको चाहिँ आयात प्रतिस्थापन गर्नको लागि, यो 50 अरबको चाहिँ तपाईँको हाम्रो निर्यातलाई चाहिँ 150 अरब पुर्याउनको लागि सिर्फ 5 वर्षदेखि 7 वर्ष भए पुग्छ। पैसा दिनु पर्दैन राज्यले, पोलिसीमा चेन्ज गर्छ, जे छ त्यो रिसोर्सलाई उपयोग गर्नलाई बाधा नपुर्याइदियो। राज्यले वन ऐनले जे गरिरहेछ हामीलाई कुनै बाधा गर्नु छैन। त्यहाँको भएका झाडीहरू जुन हरेक वर्ष पलाउँदै जाँदै गर्ने झाडीहरू छ, त्यसको नेचुरल फाइबर भन्छ अल्लो सिस्नु छ नि, हिमालयन नेटल। म बाजुरामा गएको थिएँ, मेरो खुट्टा 9 दिन घुमेर आएको थिएँ, शून्य र यत्रो भएको थियो। म वास्तवमा मेरो अमेरिकामा मेरो सोरुम छ, म युरोपमा जानुपर्ने, त्यहाँ सुख सयल खोज्ने उता जान्थेँ। किन त यो देशको लागि गर्ने भन्दा म एउटा पस्मिना सङ्घको अध्यक्ष नै हो, मैले सेक्टरको लागि काम गर्नुपर्छ भनेर बाजुरा गएर हेरेँ। 3 दिनसम्म त अल्लो घारीमा मात्रै हिँडेको। पहिला त म 1-2 घन्टा त यति ट्रक आउँछ होला, यति सय उति सय भन्थेँ। यस्तो त 46वटा जिल्लामा अल्लो छ, त्यो रेसा पनि हामीलाई काम लाग्छ कार्पेट बनाउन, नेचुरल फाइबर। त्यो मलाई थाहा छ नि, मैले भोगेको छु नि, गएको छु नि, हामीलाई थाहा छ नि सेक्टरलाई। अब राज्य अहिले गर्ने हुटुटी छ। अहिलेका हाम्रो प्रधानमन्त्रीज्यूको धेरै पोजिटिभ न्युजहरू आइरहेछ, 2/3 सरकार छ, जनताले परिवर्तन गरेर हामीलाई अवसर दियो भने अब भन्ने कहाँबाट त? मैले घरमा भनेर हजुरहरू जस्तो मिडियामा भनेर सबै कुरा सबैले सुन्छन् भन्ने नि होइन, यहाँ धेरै किसिमको छ। यो भन्ने राइट प्लेटफर्म चाहिँ के रहेछ, एफएनसिसिआई छ। मैले यसपालिको चाहिँ यो आसन्न निर्वाचनमा मैले सम्पूर्ण मतदाताहरूलाई के अनुरोध गरेको भने, संस्थापन पछि हो, अञ्जन दाई अध्यक्ष हो, उहाँले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ, स्वतः अध्यक्ष हुनुहुन्छ। शिवा दाई स्वार्थै नभएको व्यक्ति, जीवनभरि एउटा त्याग गरेर सफल भएको व्यक्ति हुनुहुन्छ, समेट्ने किसिमको एउटा पोजिटिभ भाइब भएको भिजन भएको मान्छे हुनुहुन्छ। र उहाँसँग बसेर यदि अहिलेको यो निर्वाचनबाट म बस्तुगत तर्फबाट त्यहाँ चाहिँ एउटा कार्य समितिको सदस्यमा भएँ भने मैले एउटा सेक्टर सम्हाल्ने हो। त्यो निर्जीव कुर्सीमा त्यहाँ गएर बस्यो भने त्यो कुर्सी आफै केही बोलेर भन्नेवाला छैन हजुर यो, किनभने एफएनसिसीको कुर्सी त त्यो बोल्दैन नि त, चलायमान हामीले बनाउने हो। म पदको लागि त्यहाँ गइरहेको छैन, म नेपाल पश्चिमा अध्यक्षमा यसै पनि आफ्नो कुराहरू राख्नु छ नि, मलाई चाहिँदैन, भोलिन्टियर अर्गनाइजेसनमा इन्भल्भ छु होइन। अब जीवनमा चाहिँ दुःख सुख जति गरेर पनि देश विदेश घुम्न कुनै समस्या छैन, मात्रै मेरा छोराछोरीहरू चाहिँ यही देशमा बस्न सकुन्, अमेरिका र युरोपको मुलुकमा गएर डेक्ची र भाँडा माझ्नुपर्ने अथवा अर्काको दास हुन नपरोस्, हामी मालिक हुन सकौँ, हाम्रा चाहिँ नेपाली दाजुभाइलाई मालिक बनाउन सक्यौँ। उजाड भएको जुन हिमाल छ, पुरै गाउँ तपाईँको माटोको थुप्रो मात्रै बाँकी रहेछ। तपाईँ मुस्ताङ एकचोटि गएर हेर्नुहोस्, डोल्पा एकचोटि, तपाईँको आँखामा आँसु आउँछ। अपर्च्युनिटी, ल्यान्ड अफ अपर्च्युनिटी भन्छ, किनभने राज्यले सुन्दै सुन्दैन। पोहोर साल तपाईँको एउटा चाहिँ 3टा 4वटा चितुवा छिरेर मेरै फार्मदेखि तल मुस्ताङको त्यो चराङभन्दा यता पछाडिपट्टिको एउटा बस्ती छ, त्यसमा एकै ठाउँमा 77वटा चाहिँ च्याङ्रा च्यान लाएर मारिदियो, खाइदियो। अब हामीले त्यो चितुवालाई, हिउँ चितुवालाई गुलेली हान्यो भने हामीलाई चाहिँ पुलिसले समातेर चाहिँ लगेर जेल हाल्छ। अब के भयो त्यो किसान भन्दा म चाहिँ गोठालो गरेर भएन भनेर ऊ पलायन भयो नि, छोड्यो, गयो कुनै गुम्बामा गएर लामा पढ्यो, अमेरिका लाग्यो, अनि यसरी पलायन भइरहेको छ। अब यो देश उजाड हुन्छ, एकदम राम्रो सरकारसँग समन्वयात्मक हुन्छ हाम्रो। म चाहिँ एउटा यस्तो किसिमको प्राणी हो, म सरकारसँग बेखुसी चाहिँ छैन, किनभने म जति पनि अहिले चाहिँ 30 वर्षदेखि पछ्याउन लागेँ, नेतृत्वको हकमा हिँड्दा चाहिँ उपाध्यक्ष र अध्यक्ष हुँदाखेरि 6 वर्ष जति लागेको हो मलाई। मैले मुस्ताङमा हजुरलाई एउटा इक्जाम्पल दिन्छु, युरोपियन युनियनको राजदूत चाहिँ नोना डिप्रेसले युले चाहिँ एउटा यो कार्बन उत्सर्जन अन्तर्गत के छ अलिकति यो हिमाली भेगको चाहिँ विकासको लागि भनेर बजेट छुट्याएको छ, पश्चिमामा अलिकति पैसा छुट्याएर ट्रेनिङ दिन आउनुभयो।
म चराङ भन्ने ठाउँमा एउटा तालिममा गएको थिएँ, 56-57 जना जति महिलाहरू हुनुहुन्थ्यो, सबै च्याङ्रा पाल्ने हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो भने त्यहाँ राख्दाखेरि यो तपाईँहरू को कोले च्याङ्रा पाल्नुहुन्छ, सबैले हात उठाउनुहुन्छ। को कोले भुवा कोर्नुहुन्छ भन्दाखेरि चराङमा तल्लो बेल्टमा 2.5 दुईजनाले पुरा उठाउनु, एउटाले आधी हात उठाउनु। अनि किन आधी उठाउनु भएको भनेर सोद्धाखेरि पोहोर निकालेको थियो, मार्केट छैन, बेच्न पाइएन, अनि अहिले किन निकाल्ने भने निकाल्ने, त्यही भएर आधी उठा भन्नुहुन्थ्यो कि। हामीले हेर्दाखेरि त्यो सुनिसकेपछि हामीले के आवश्यकता महसुस गऱ्यौँ भने मार्केट छैन भने मैले त्यहीँ कलेक्सन सेन्टर खोल्थेँ। लोमङथानमा छ अहिले नेपाल पसिना उद्योग सङ्घको इनिसिएसनमा नेपाल फाइबर प्रोसेसिङ भनेर भुवा कलेक्सन सेन्टर हामीले खोलेका छौँ। त्यहाँ 32 लाख लगानी गरेर बजार हामीले दियौँ त 1 करोड 27 लाखको भुवा मैले एकै ठाउँमा किनेँ। जुन पैसा मङ्गोलिया जान्थ्यो, चाइना जान्थ्यो, मुस्ताङमा गयो होइन त्यो गरिबसँग जो मान्छे तपाईँको लाउने लुगा छैन। हेर्नुहोस् बच्चाहरूको हेल्थको कुरा गर्दाखेरि कति छन्, सबै त्यस्तो छैनन्, यति दुःख पाएको छ नि तपाईँ पहाडको जानु। अनि अब यो ल्याएपछि त नेपालमा समस्या के रहेछ भने मैले भुवा 1 करोड 27 लाखको भुवा त त्यहाँ किनेँ, त्यसलाई सफा गर्ने डियरिङ फेसिलिटी प्रोसेसिङ नेपालमा कसैले ल्याएकै छैन रहेछ, पसिना छैन। अब मैले विदेशमा लगेर सफा गरेर ल्याउनु पऱ्यो भनेको साइटिस सन्धि अन्तर्गत चाहिँ वन्यजन्तु ओसार पसार के भनेर त्यो भोतला लान पाइएन, कतै लान न। वाणिज्य मन्त्रालयमा गएँ, मैले चाहिँ श्रीमान सचिवज्यूलाई के भने तत्कालीन गणेश प्रसाद पाण्डेज्यू हुनुहुन्थ्यो र सहसचिव चाहिँ हाम्रो गोविन्दबहादुर कार्की मैले भन्छु उहाँ भएपछि अब मैले भुवा ल्याएँ, यहाँ सफा गर्ने ठाउँ छैन, अब हामीले पैसा उठाएर 1 करोड 27 लाखको किनेको, यो सामूहिक कम्पनी हो हाम्रो सेक्टरको, बाहिर कि पठाइदिनु सफा गरेर ल्याएर युज गर्छौँ कि त मिसिन किन्नलाई हामीलाई पैसा दिनु। लाइक एनएलएसआइपी भन्ने वर्ल्ड ब्याङ्कले नि केही हामीलाई फन्डिङ गरेको छ, केही सानो सहयोग छ, हामीलाई झन्डै 5 करोड चाहिने भयो, हामीले पनि 1.5-2 करोड उठाएको छौँ भन्दाखेरि कसरी पत्याउने व्यापारीको कुरा, जे नि भन्न सक्छ, म त व्यापारी नै भएँ। अनि उहाँहरूले नपत्याए हेर्न गइदिनुहोस् भनेपछि आइटिसीले चाँजो पाँजो मिलायो, उहाँहरू जानुभयो हेर्नुभयो। त्यो देखिसकेपछि उहाँहरूले हामीलाई बजेट विनियोजन गर्यो। यदि दिनु भएन भने म पत्रकारहरू राखेर युज त नहुने कुहिन लगाइहाल्यो होइन, भुवा किरा लाग्छ कि पुतली लाग्छ, टुँडी खेलमा ल्याएर मैले यो बालिदिन्छु। हामी त एक एकजनाको ठाउँ यो देशमा केही हुँदैन, यो भन्थ्यो सतीले सरापेको देश गर्न सकिन भन्थ्यो, हो रहेछ, तपाईँहरू यति सहयोग गर्ने गर्नु भन्दा उहाँहरू सहयोगी हुनुभयो, सहयोग गर्नुभयो। 95 लाख जति करिब पैसा रहेछ, के के रकम अन्तर गरेर हामीलाई दिनुभयो। तर यो खरिदिएन र के के प्रक्रियाको छ लास्ट मिनट भएपछि पाइएन, लिन सकेन। केले बिगाऱ्यो भन्दा नीतिले। उहाँहरू पनि दिक्क मान्नुभयो, के गर्नुभयो त तपाईँको उन भन्नुभयो। अब हामीले चाहिँ मिसिन आफै पैसा थपेर गरेर मिसिन लिएर आयो। अहिले नेपालकै इतिहासमा पहिलोचोटि डियरिङ प्लान्ट राखेको छ हरिसिद्धिमा, त्यसले प्रोसेस गर्छ। धेरै विदेशी र राजदूतहरू आएर हेरेका छन्, बुझेको छन् र राज्यको भूमिका चाहिँ पोजिटिभ नभएको होइन छ। तर यी तमाम कुरा मैले हजुरलाई जुन कुरा सुनाइरहेको छु अथवा यो चाहिँ खर्क नीति लगायतका मैले यत्रो दस्तावेज यहाँ प्रधानमन्त्रीज्यू कहाँ पठाएको छु मैले अस्ति मात्रै। मेरो माननीय सांसद राजुनाथ पाण्डे मेरो क्षेत्रबाट हुनुहुन्छ गलेचा, उहाँलाई मैले बुझाएको छु, उद्योग मन्त्रालयमा बुझाएको छु, मैले बुझाएको छु। उहाँहरूले चाहिँ कुरा सुन्नु भएको छ, केही हदसम्म सहयोग गर्नुभएको छ, नपाएको होइन, तर हाम्रै लबिङ र हाम्रो बोली कम भएको मैले महसुस गरेको छु। त्यस कारणले म सरकारप्रति एकदम सकारात्मक हो, हिजोको सरकारप्रति पनि सकारात्मक, आजको म त धेरै आशावादी छु। आशा छ हामी समन्वयात्मक भूमिका खेल्छौँ, हामी बजारको ग्यारेन्टी गर्छु, जति उत्पादन गर्नु उहाँहरूले नीतिगत हडल उठाइदिनुहोस्, सामान्य लगानी गरिदिनु भन्ने चाहिँ हाम्रो आग्रह हो। त्यस कारणले आशा छ, भरोसा छ, विश्वास छ, केही गर्छौँ यो देशमा गर्ने भन्ने हिसाबले अगाडि बढाएको। त्यसैले त हामीलाई फुर्सद कहाँ छ र, म पस्मिना बुनेर बस्थेँ नि होइन, म 2-4 लाख रुपियाँ कमाउँछु नि, मेरो यो हामी व्यवसायको समय भनेर त पैसा हो। आज म बेलायतमा एक्जिबिसन चलिरहेको थियो अस्ति, एएफएनसी चुनावले जानु पाइनँ, गएको भए म 10-20 लाख कमाएर आउँथेँ नि होइन, हाम्रो प्रडक्ट थियो बेचिहाल्थ्यो, हामीलाई तरिका थाहा छ नि। तर किनभने यही आश र भरोसाले यो एफएनसिसिआईको आसन र चुनावमा उठेको हो। अब मलाई सबै मतदाताहरूले चाहिँ यदि सहयोग गरिदिनु भयो भने पक्कै पनि उहाँहरूको समस्या लबिङ गर्ने म इमान्दारीका साथ पुरा 2 वर्ष 3 वर्षको कार्यकाल जति छ पुरा लाग्नेछु र एउटा रिजल्ट देखायो भने मैले आफ्नो आइडेन्टिटी खोज्दिनँ, मैले काम गरेँ भने नि क्षेत्रको पहिचान भएर केही भयो भने यो धरतीमा जन्मिएर भोलि मर्दा मर्दै फलानु मान्छेको पाला सुरु भयो यति गरेँ भन्ने कुरा सुन्न पाइयो भने त्योभन्दा ठुलो सन्तुष्टि हुँदैन। विश्वास भएरै उठ्या हो। एउटा पहिला थुन्ने अनि सुन्ने भनेको चाहिँ म 100% गलत। यो देशको अर्थतन्त्र मैले सुरुमै भने यो निजी क्षेत्रले चलायमान बनाएको हो। निजी क्षेत्रलाई तर्साएर बदमासहरूलाई कारवाही गर्नुपर्छ, यदि उहाँहरूको गल्ती देख्यो भने जसले गर्दा पनि समाउनुपर्छ। तर एउटा मान्छेले राम्रै किसिमले सल्लाह गरेर बोलाएर उहाँहरूसँग कुरा गर्दा नि यहाँ चाहिँ हाम्रो अरबौँ लगानी भएको छ, हामी यो छोडेर कहाँ जान सक्छौँ र? हाम्रा छोरा यहीँ छन्, छोरी यहीँ छन्, बा यहीँ हुनुहुन्छ, आमा यहीँ हुनुहुन्छ, जन्मको भूमि छ, माटो यहाँ छ, त्यसरी लगेर थुन्नुपर्छ र भागिहाल्छौँ र यो घरै बोकेर लान सक्ने र? यो गलत हो। सरकारले पहिला थुन्ने सुन्ने गलत हो, पहिला सुन्ने, गल्ती देख्यो प्रमाणित भयो भने थुन्ने, यो कुरामा चाहिँ एफएनसिसिआई पनि भोलि गर्छ। हाम्रो चाहिँ इमिडिएट पास्ट प्रेसिडेन्ट चाहिँ शेखर दाई जो छ, उहाँ एउटा इन्डस्ट्री हो नि, उहाँलाई देखेपछि तमाम उहाँ पछाडिका हजारौँ इन्डस्ट्री भएको मान्छेले अनसेक्योर फेल गर्छ नि, अनि लगानी पलायन हुन्छ नि। आज मैले चाहिँ बेलायतमा पठाएको सामानको मेरो पेमेन्ट $1 लाख पेमेन्ट आउनुपर्ने छ भनेदेखि अब यहाँ त बस्न सकिनँ, मेरो पेमेन्ट त्यहीँ गर, त्यहीँ नै राख रोक, तिमीलाई मैले दिएको छ, म त्यहीँ काम गर्छु भन्यो भने नोक्सान कसलाई भयो? म त कुनै तरिकाले म बाहिर जान खोज्छु नि, देश त खत्तम हुने हो नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ गलत हो। र यो चिजलाई चाहिँ हामीले चाहिँ आग्रह के छ भने अहिलेको सरकारले यो सबै मान्छेलाई चाहिँ आपराधिक दृष्टिकोणले त्यो नजरले हेर्नु भएन, त्यो चस्मा लाउनु भएन, पोजिटिभिटीको चस्मा लाउनु पऱ्यो, सकारात्मक हुनु पऱ्यो। गलत गर्ने मान्छेलाई निर्मम भएर कारवाही गर्नु पऱ्यो कि ताकि गलत गर्ने आँट नहोस्, एउटा सुशासन होस् भन्ने हो। र सायद अब यो अस्ति जे भइरहेको छ त्यो कुरा चाहिँ वास्तवमा म चाहिँ के भन्छु भने भर्त्सना योग्य नै हो। यसरी निजी क्षेत्रलाई आतङ्कित बनाएर चाहिँ कसरी प्रगति हुन्छ, कसरी काम गर्न सक्छ, कसले लगानी गर्छ? राज्यको कुर्सी आफैले गर्ने हो र राज्यसँग पैसा छ र हामी गरिब किन भएको? लगानी चलायमान भएन नि, हाम्रो जिडिपी भएन, ग्राहक उत्पादनै छैन, सबै आयातमा छ। त्यस कारणले यो गलत हो भन्छु म चाहिँ। र पक्कै पनि अब भोलिको दिनमा हाम्रो यही लबिङ हुनेछ। हामी सरकारलाई आग्रह गर्छौँ, बुझाउँछौँ र उहाँहरूले चाहिँ हामीले आपराधिक मान्छेलाई संरक्षण गर्नुपर्छ हामी कहिल्यै भन्दैनौँ र राम्रो काम गर्नेहरूलाई प्रमोट गर्नुपर्छ भन्ने हाम्रो आग्रह रहन्छ।